पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
नमस्कार अनि हार्दिक स्वागत छ दर्शक महानुभावहरू, हामीलाई हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामी चाहिँ यो मरिण गाउँपालिकाको वडा नम्बर 5 को यो पुरानो वडा कार्यालय भवनमा रहेका छौँ र यहाँ विशेष गरी यो नेपाल सरकार मार्फत यो गाउँपालिकाबाट कार्यान्वयन भइरहेको यो महिला सशक्तिकरण, गृहिणी महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत चाहिँ यो गार्मेन्ट उद्योग अथवा गार्मेन्टको तालिम भइरहेको छ। यो तालिम भइरहेको अवस्थामा आज हामी वडा नम्बर 5 मरिनको वडा नम्बर 5 मा आइपुगेका छौँ र आज हामीसँग वडा नम्बर 5 का वडा अध्यक्ष दीपक माझीजी हुनुहुन्छ। यहाँलाई स्वागत छ दीपक सर।
धन्यवाद सर, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ सर।
अब यो आज हामी यो वडाको भवनमा आइपुगेका छौँ। यो गार्मेन्ट कारखाना अथवा यहाँ चाहिँ तालिम सुरु भइरहेको छ। यो तालिम चाहिँ कस्तो खालको तालिम हो र कस्ता चाहिँ गृहिणी महिलाहरूले लिइरहनु भएको छ, के छ यसको बारेमा अलिकति प्रश्न बनाइदिनु न तपाईँले।
यो गृहिणी महिला सशक्तिकरण जुन कार्यक्रम छ, यो गार्मेन्ट कारखाना छ।
हजुर
हामीले चाहिँ यो कारखाना चाहिँ 81 साल जेठ 12 गते हामीले उद्घाटन गऱ्यौँ।
हजुर
यो चाहिँ बागमती प्रदेश सरकारबाटै यो मरिण गाउँपालिका मार्फत चाहिँ अब सशक्तिकरण कार्यक्रम गर्नुपर्छ, महिलाहरूलाई चाहिँ उद्यमशीलता बनाउनुपर्छ भनेर 15 लाख रुपियाँ बजेट आएको थियो।
हजुर।
त्यही बजेट मार्फत चाहिँ हाम्रो मरिण गाउँपालिकाको कार्यपालिकामा छलफल भयो। छलफल भइसकेपछि अब यो गार्मेन्ट उद्योग, गार्मेन्ट कारखाना चाहिँ कुन वडामा सञ्चालन गर्ने भन्ने विषयमा छलफल भइसके पछाडि हामीले चाहिँ कार्यपालिकाकै निर्णयअनुसार चाहिँ 5 नम्बर वडामा गर्नुपर्छ भन्ने कार्यपालिकाको निर्णयअनुसार हामीले चाहिँ यो 5 नम्बर वडामा चाहिँ अहिले गार्मेन्ट जुन उद्योग सञ्चालन गरिरहेको छ, यहाँ चाहिँ हामीले चाहिँ अहिले 25 जना महिला दिदीबहिनीहरूलाई चाहिँ अहिले हामीले चाहिँ तालिम दिइरहेको अवस्था छ। यसरी अगाडि बढेको छ। अब यसले चाहिँ यो अहिले पछिल्लो चरणमा जुन अहिले देशको आर्थिक अवस्थालाई हामीले हेर्दाखेरि अत्यन्तै दयनीय छ। त्यसमाथि पनि अब कतिपय महिला दिदीबहिनीहरू चाहिँ अहिले आर्थिक अवस्थाकै कारणले गर्दाखेरि विदेश पलायन हुनुपर्ने, विदेश जानुपर्ने बाध्यता छ। त्यो बाध्यतालाई पनि मध्यनजर गरेर चाहिँ हाम्रो मरिण गाउँपालिका मार्फत चाहिँ अब 5 नम्बर वडाको कम्तीमा पनि 25 जना महिला दिदीबहिनीहरूलाई चाहिँ यो सिलाइ बुनाइ तालिम दियौँ भनेदेखि उहाँहरू चाहिँ आफ्नो खुट्टामा आफै उभिन सक्नुहुन्छ र चाहिँ अब दुई चार पैसाको लागि चाहिँ कसैको पनि मुख ताक्नु नपर्छ, आफ्नो श्रीमानको पनि भरमा बाँच्नु नपर्छ। दुई चार पैसाको लागि चाहिँ उहाँहरूले चाहिँ आफैले चाहिँ सिप मार्फत चाहिँ उहाँहरूले चाहिँ कम्तीमा पनि घर खर्च चलाउनको लागि चाहिँ उहाँहरूलाई चाहिँ ठुलो एउटा टेवा पुग्छ भन्ने हैसियतले त्यो खालको चाहिँ एक खालको चाहिँ निर्णय भइसके पछाडि हामीले चाहिँ अहिले 25 जनालाई चाहिँ यहाँ तालिम दिइरहेको अवस्था छ। योभन्दा अघिल्लो आर्थिक वर्षमा जुन हामीले चाहिँ एक महिना तालिम दियौँ उहाँहरूलाई, त्यो तालिमले पूर्ण हुँदैन भनेर अहिले फेरि हामीले चाहिँ पौष 28 गतेबाट फेरि 65 दिन तालिम हामीले दियौँ। त्यो 65 दिनले पनि अझै पनि उहाँहरूलाई चाहिँ हुँदैन, तालिम पुग्दैन भनेर फेरि अहिले हामीले एक महिना फेरि थप्यौँ र आज चाहिँ यो कार्यक्रम चाहिँ आज हामी समापनको, आज हामी लगभग 3 बजीतिर हाम्रो यो कार्यक्रम समापन हुन्छ र अब यसलाई चाहिँ अब निरन्तर रूपमा चाहिँ कसरी लानुपर्छ, कसरी बढाउनुपर्छ भन्ने विषयमा कार्यपालिकामा पनि छलफल भइरहेको अवस्था छ। यसको चाहिँ हामीले चाहिँ विधानहरू पनि बनिसकेको अवस्था छ। यसलाई अब निरन्तर रूपमा सञ्चालन गर्नुपर्छ र सिङ्गो मरिण गाउँपालिकामा अहिले जति पनि सरकारी विद्यालयहरू भयो होइन, सरकारी कर्मचारीहरू लगायतको चाहिँ अब जति पनि हाम्रो चाहिँ अब यो ड्रेसहरू हुन्छ, यही मरिण गाउँपालिकामा एउटा मात्र यो गार्मेन्ट कारखाना भएको हुनाले यहीँ उत्पादन गर्नुपर्छ र यहाँको दिदीबहिनीहरूलाई चाहिँ हामीले रोजगार दिनुपर्छ र उहाँहरूलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने सोचको साथ चाहिँ हामीले यो अहिले 5 नम्बर वडामा चाहिँ यो गार्मेन्ट कारखाना चाहिँ सञ्चालन गरिरहेको अवस्था छ।
अब यो अहिले जुन यहाँले भने गत सालबाट 2081 सालबाट सुरुवात भएको, पोहोरबाटै सुरुवात भएको, त्यसको निरन्तरता यो वर्ष पनि तालिम दिनुभयो।
हजुर हजुर
पोहोर जसले तालिम लिनुभएको थियो उहाँले नै यसपालि यसको उहाँको क्षमता वृद्धि अथवा स्तर उन्नति हिसाबले लिनुभयो होइन।
हजुर।
अनि अब यहाँले भन्नुभयो अब उहाँहरूको एउटा प्रायः जसो नेपालमा र स्थानीय सरकारमा प्रदेश सरकार धेरै जसो तालिम मात्रै भइरहन्छ क्या अध्यक्ष, र यो तालिम भए पश्चात चाहिँ उहाँहरूलाई रोजगारी र उहाँको आर्थिक स्तर जीविकोपार्जनसँग जोडिएको विषयवस्तुलाई निरन्तरता चाहिँ अलिक कम मात्रा हुन्छ। यहाँले भन्नुभयो अघि। अब यसलाई निरन्तरता दिनको लागि मरिण गाउँपालिका भरिमै एउटा कारखाना छ, गार्मेन्ट कारखाना।
हजुर,
यो कारखानालाई चाहिँ अब हामी चाहिँ कसरी स्थायित्व लाने, तपाईँहरूको जस्तै तपाईँको एउटा मरिन कार्यपालिकाभित्रको तपाईँ पनि एउटा सदस्य त वडा अध्यक्ष, वडाको प्रमुख, त्यो हिसाबले गर्दा यो गार्मेन्ट कारखाना मरिण गाउँपालिका भरि मध्येमा जब 7वटा वडा मध्येमा तपाईँको वडा नै छानिनु चुनिनु तपाईँको लागि पनि एउटा राम्रो पक्ष भयो होइन। त्यस अर्थले गर्दाखेरि अब यसको निरन्तरता र यसलाई स्थायित्व रूपमा लानलाई चाहिँ के गर्ने भन्ने बानी योजना छ तपाईँको?
अहिले अब यो गार्मेन्ट कारखानामा जुन अहिले जति पनि भएको यहाँ हाम्रो दिदीबहिनीहरूको पनि अहिले गुनासो त्यही छ होइन। यो गार्मेन्ट कारखाना हामीलाई सिकाएर मात्र भएन, अब लगभग हामी अब कपडाहरू सिलाउन हामी जानिसकेको अवस्था छ। अब यसलाई निरन्तरता दिनु पर्यो। हामी सधैँ सिकेर मात्र भएन, कम्तीमा पनि अब आय स्रोत चाहिँ हामीले अब कसरी इन्कम गर्ने भन्ने पनि चिन्ताको विषय छ। र अहिले मरिण गाउँपालिकाले अब हामीले यसलाई कार्यविधि नै बनाएर कार्यविधि हाम्रो बनिसकेको अवस्था छ। यसलाई चाहिँ अब निरन्तर रूपमा चाहिँ अब सञ्चालन गर्नको लागि कार्यविधि बनिसकेको अवस्था छ। र सूचना निकालेर चाहिँ अब केही साथीहरूले के काठमाडौँमा पनि अब केही होलसेल पसल राख्ने साथीहरूले पनि अहिले हामीलाई चाहिँ सम्पर्क गरिरहेको अवस्था छ। उहाँहरूले चाहिँ हामीलाई दिनुहोस्, हामी जति पनि त्यहाँनिर सिक्न आउने हाम्रो चाहिँ दिदीबहिनीहरू हुन्छ, 25 जना हुन्छ, उहाँहरूलाई चाहिँ हामी पिसको हिसाबले हामी चाहिँ दिन्छौँ भनेर पनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ फोन मार्फत चाहिँ सम्पर्क गरिरहनु भएको छ। अनि यसको विषयमा हामीले अब कसरी दिने, उहाँहरूलाई दिँदाखेरि सबै कार्यविधि बनाएर दिनु पर्यो होइन। यो चाहिँ मरिण गाउँपालिका अथवा वडाको चाहिँ मातातमा यो चलाउनुपर्छ। भोलि फेरि अब केही व्यक्तिहरूलाई दियो भन्ने खालको चाहिँ अब सूचना पनि भोलि नराम्रो सन्देश पनि जान सक्ने भावनाले यसलाई कार्यविधि बनाएर अब चाँडै नै अब 2-4 दिनभित्रैमा चाहिँ हाम्रो कार्यपालिकाको बैठक बसेर हामीले चाहिँ सूचना निकाल्छौँ। सूचना निकालिसके पछाडि यसलाई चाहिँ निरन्तर रूपमा अगाडि बढाउने सोच छ, त्यसरी नै अहिले अगाडि बढिरहेछ। त्यस्तो अवस्थामा चाहिँ
अब अहिले चाहिँ यहाँ उहाँहरूले यो तालिमको चरणमा चाहिँ के के कुराहरू सिकिरहनु भएको छ उहाँहरूले?
अहिले उहाँहरूले अहिले स्कुलको ड्रेसहरू अहिले सिलाइरहनु भएको छ।
हजुर,
त्यसपछि हाम्रो ट्र्याकसुटहरू छ, सिलाइरहनु भएको छ होइन। त्यसपछि अब टी सर्टहरू पनि उहाँहरूले सिलाइरहनु भएको छ, अहिले उत्पादन भइरहेछ। अहिले जे होस् उहाँहरू लगभग अब धेरै नै जान्ने भइसक्नु भएको छ, अहिले जान्ने भइसकेको छ उत्पादन।
धेरै जान्ने भएछ।
अब उहाँहरूले अब बिना प्रशिक्षक पनि उहाँहरूले अब लगभग सिलाउन सक्नुहुने ठाउँमा उहाँहरू महिला दिदीबहिनीहरू सबैजना पुग्नु भएको छ।
यो सिप चाहिँ मलाई बच्चैदेखिको मेरो रुचि थियो कि, अनि बच्चैदेखिको रुचि हुँदाखेरि अब सानैदेखि पढ्नु पाएन होइन, पढ्नु पाएन। त्यस्तै अब 47 सालमा चाहिँ मैले 5 क्लास पास गरेको। अनि त्यति बेला स्कुल वडा नम्बर 1 मा स्कुल थिएन, 5 कक्षाभन्दा थिएन। अनि तल पढ्न आउनुपर्ने छापमा पढ्नु जान्छु भन्दा बुवा अहिले पनि हुनुहुन्छ मेरो बुवा, गाई बाख्रा लिएर जा भन्नुभयो होइन। अनि मलाई पढ्न यति मन थियो। अनि फेरि हाम्रो आर्थिक अवस्था अलिक कमजोरी थियो कि पहिला। अनि त्यस्तो हुँदा हुँदा अनि ठुलो भएँ। अनि मैले 52 सालमा मरिण गाउँपालिका त्यति बेला चाहिँ गाविस भन्थ्यो है। अनि कपिलाकोट गाविसमा हाम्रो त्यहीँ तालिम खुल्यो। अनि मैले त्यति बेला सिप सिकेँ, 3 महिने तालिम सिकेँ। अनि त्यसरी 52 सालमा सिक्दा सिक्दै अवस्थामा फेरि द्वन्द्वकाल भयो नि त, फेरि त्यो जनयुद्धको के त्यस्तो बेलामा। अनि साथीहरूले भने सबैले अब पढाइ छैन, पढु भने अब पार्टीमा हिँड्नुपर्छ भने। अनि म हिँडेँ, फेरि पार्टीमा हिँडेँ। यस्तै सांस्कृतिक कार्यक्रम होइन, ठाउँ ठाउँमा सांस्कृतिक कार्यक्रम सुरुमा जनचेतना जगाउँदै म हिँडेँ, झोला बोकेर हिँडेँ उहाँ चैनपुर, यो सिन्धुली जिल्लै हो हुन चाहिँ। अब उता चाहिँ कुन गाउँपालिका पर्छ कुनि, उता यो रामपुर चैनपुरमा चाहिँ भद्रकाली होला। अनि त्यहाँसम्म पुग्यो कि।
हजुर हजुर।
त्यसरी हिँड्दा हिँड्दै अनिखेर अनि मम्मीहरूले भने बिहे गर्नुपर्छ, अब यसलाई मर्छ भने कि, अब मर्छ पार्टी भनेपछि मर्छ, बिहे गर्नु पऱ्यो भने। अनि म बिहे गर्दैन भन्दा भन्दा अनि फेरि काठमाडौँ गएर टेलरमा मलाई लुगा सिलाउनलाई मेसिन किनिदिन्छु भने कि। अनि 3 महिना सिकेर पनि अनि अब सबै आएको छैन, 3 महिना सिलाइ सिकेर के गर्नु, मलाई सबै पुरा आएन, अझै मलाई सिक्नु मन छ भन्दाखेरि अनि दाइहरूले भने लु हिँड त्यसो भए काठमाडौँ टेलरमा भने। अनि काठमाडौँ गएँ, टेलरमा नि सिप मैले सिकेँ है। अनि 3 महिना सिप सिक्दाखेरि ब्लाउजहरू यस्तै कटिङ गरेर दिन्थेँ टेलरमा। अनि 3-4वटा ब्लाउजसँग फेन्सिङ गर्न सक्ने भएको थिएँ। फेरि घरमा दसैँमा घरमा आएँ, बिहे गरिदियो। अनि बिहे गरेपछि त्यस्तै आर्थिक अब त्यस्तै घर व्यवहारिक कारणले नै बच्चा बच्ची भयो होइन। अनि हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो। अनि मलाई रुचि सानैदेखि यही रुचि थियो सिलाइमा नै। अनिखेर अनि यो त्यतिखेर त्यो अवस्थाले गर्दाखेरि म अघि बढ्न सकेन। अहिले चाहिँ हाम्रो मरिण गाउँपालिका सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले, नेपाल सरकारले, सबै सरकारले, 3 तहको सरकारले नै अब हामीलाई यस्तै यो गार्मेन्टमा अब हाम्रै वडा 5 नम्बरमा गार्मेन्ट यसरी हाम्रो सरकारले ल्याउनु भयो। हाम्रो वडा अध्यक्षज्यूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो लागि हाम्रो पहिलो अवसर हो। अनि यसरी यो उमेरमा पनि मैले यो सिप सिक्नु पाउँदाखेरि म धेरै खुसी छु के, धेरै खुसी छु। म धेरै धन्यवाद दिन्छु गाउँपालिकालाई, हाम्रो सरकारलाई, हाम्रो वडा अध्यक्षज्यूलाई पनि होइन। हाम्रो वडा अध्यक्षज्यूले नै पहल गरेर हाम्रो लागि यहाँसम्म हामीले सिप सिक्नु पाउने अवसर पाएकोमा होइन मलाई धेरै खुसी छु कि। अनि यसो हुँदा हुँदै मेरो बच्चा बच्ची पनि हुर्क्यो। अहिले त छोराछोरी पनि हुर्क्यो, कान्छी पनि अहिले यहाँ बिहा 12को परीक्षा दिएर नि पास भएर अनि सिन्धुलीमा अहिले भर्ना गरिराख कान्छी पनि। अनि छोराछोरी पनि यहाँ पढाइ हुर्किहाल्यो। मलाई ढुक्क, मलाई अझै मेरो रुचि त छ, घरबाट अब कसैले कर गरेर सिक्नु जा भन्ने त होइन नि, हो त होइन नि। अनि त्यही भएर मलाई एकदम इच्छा थियो, तर मेरो सानो व्यवसाय पनि घरमा छ। तर अहिले 30वटा बङ्गुर पनि पालेर पनि पालिकाले मलाई अनुदान दिनुभयो, त त्यसबाट नि म सफल भएँ। अनि अहिले पनि छ बङ्गुर, 5वटा माउ छ, ब्याडे भिर 2टा छ, अनि अहिले 20-30वटा पाठा पनि छ। त्यो हुँदा पनि मैले घरको व्यवसायलाई मैले बरु म राति हुन्छ जतिखेर म समयभन्दा बाहिर, यो समयभन्दा बाहिर म घरकोलाई हेरेर भए पनि म यो समयमा आउनुपर्छ है, मैले गर्नुपर्छ। मैले चाहिँ यो मैले चाहिँ अघि बढेर गरेन भने मभन्दा मुनि मुनिको भाइ बहिनीहरू छ नि, जस्तै अलि भर्खर भर्खरको केटीहरू छ, उनीहरूलाई हौसला दिनुपर्छ मैले भनेर। अनिखेर म चाहिँ घरको मेरो व्यवसायलाई पनि म हेर्छु। मेरो सर हुनुहुन्छ, अनि खेतीपाती पनि छ, अनि यो व्यवसाय योलाई पनि अगाडि बढाउँदै गर्छु र यो सिपलाई पनि म अगाडि बढाउँछु।
अब तपाईँहरूले यस्तो जुन यो गार्मेन्ट अब तपाईँले पहिला सिक्नु भएको भन्दा यसमा तपाईँले के फरक पाउनुभयो? यो
एकदमै फरक। यसमा पहिला भन्दाखेरि, पहिला सिकेको भन्दाखेरि त अहिले त हामीलाई त सुरुमा सिकाउँदाखेरि चाहिँ हामीलाई कटुदेखि सुरु भएको थियो। कटुदेखि सुरु हुँदा पनि अनुभव त मलाई थियो होइन, थियो भए पनि यो मेसिनमा त हामीले अनुहारै देखेको थिएन नि त। यो यस्तो मेसिन त हामीले त देखेकै थिएन। अलिकति मेसिन राख्ने बित्तिकै हामी त तर्सिने गर्थ्यौँ पहिला। अहिले त यो अब हाम्रो त यो जस्तै चुरोट बेडी खाने मान्छेमा त्यो कस्तो रस बस्छ भन्छ नि, त्यस्तै हाम्रो यो मेसिनमा हाम्रो एकदम मन बसेछ कि।
लत बस्यो अब चाहिँ।
1-2 दिन काम गर्दाखेरि घरमा घरको कामले कहिलेकाहीँ त्यस्तै हुन्छ, घर व्यवहारको कारणले होइन, कुनै बेला आफू पनि बिरामी हुन्छ, घर परिवार बिरामी हुनुको कारणले आउनु नसक्दा पनि यो मन त आफै मेरो त यो आज त यो सर आज त म्याडमहरूले यो कपडा ड्राफ्ट होइन, प्यान्टकोमा पुगेछ कि सर्टमा पुगेछ कि त्यो ड्राफ्ट दिने भनेको थियो। अबे म त जानु पाएन भन्ने मलाई चाहिँ एकदम मन पोल्थ्यो। अनि भोलिपल्ट आएर के सिलायो भने अनि मलाई चाहिँ त्यो आफूले म्याडमहरूले सिकाएको त्यो नसिलाएसम्म सन्तोक नहुने के, अनि सिलाएपछि ढुक्क आनन्द आउने। अनि मलाई एकदम खुसी छु।
अब यो तपाईँहरूले जस्तै सिक्नुभयो, तालिम सकिन्छ, अब यसको निरन्तरता दिनको लागि तपाईँको जुन यो समूहमा 25 जनाले सिक्नु भएको छ होइन, 25 जनाले सिक्नु भएको छ, यो 25 जनाको अब तपाईँहरूले यसको निरन्तरता दिनको लागि यसबाट चाहिँ दुई चार पैसा चाहिँ आय आर्जन गर्नको लागि कस्तो योजना के सोच बनाउनु भएको छ तपाईँहरूले?
यो 2-4 पैसा आर्जन गर्न भने चाहिँ हामीले निरन्तर काम हामीले दिगो गर्नुपर्छ, हो कि होइन? अब हामी यस्तो तालिम त कैयौँ आउँछ कैयौँ जान्छ, तर दिगो हुने तालिम चाहिँ कहिले पनि आएको छैन। जस्तै 45 दिने तालिम, 1 महिने तालिम हुन्छ नि, त्यस्तो तालिमहरू त कहीँ आउँछ कहीँ जान्छ, तर दिगो तालिम चाहिँ कहिले पनि आएको छैन। तर हामी चिन्तित पनि छु है, कसरी यसलाई अगाडि बढाउँ। अब यसलाई हामी एकजना व्यक्तिले मात्रै जिम्मेवारी लिन्छु भन्दा पनि यो सकिँदैन, यत्रो सामान छ, हो कि होइन? अनि अब यसमा चुनौती चाहिँ छ, किन भन्दाखेरि अहिले धेरै जस्तो महिलाहरू बाध्यता रूपले बाहिर पनि जानु परेको छ।
अनि 2-4 दिन सिक्न आउँछ, छोड्यो भने त त्यो फेरि त्यो निरन्तर भएन भने त ऊ दिगो पनि हुन्न। र त्यसैले अनि अहिले चाहिँ हामी चाहिँ यो दिगो गर्नुपर्छ, हामी लागि गर्नुपर्छ। हामीले नै यो अगाडि बढायो भने, हामीले नै मन बढाएर अगाडि बढायो भने यो निरन्तर चलाउनु सक्छु। र निरन्तर गऱ्यो भने त हामीलाई पैसा पनि खाँचो हुँदैन नि। अहिले धेरै हामीलाई परिवार, घर परिवारमा पनि एकदम माया बढेको छ के। पहिला चाहिँ के हुन्थ्यो भने पैसा हुन्थेन के, माइत जाउँ भन्दा पनि 2-4 पैसा हुन्थेन, श्रीमानलाई माग्नु पर्थ्यो, सासू ससुरालाई सोध्नु पर्थ्यो, पैसा छैन दिने हो कि नदिने हो, अब बोलाएको छ माइतमा होइन, चिन्ता हुन्थ्यो भने अहिले त आफ्नो हातमा सिप भएपछि त, यसो सरसापट्टि माग्दा पनि हामीलाई दिने के, एकदम पत्याउने, यिनीहरूको सिप छ है गर्छ भनेर। अनि आफूले लाउने कपडा पनि आफ्नो हातमा सिप छ भने लु न टेलरमा लगेर मेरो कपडा मिलाइदेऊ न भन्न भने परिवारको पनि के बिग्रेको छ होइन, ज्याकेटको फस्नर बिग्रेको छ कि के बिग्रेको छ त्यो आफैले मिलाउन सक्ने हामीलाई हैसियत भयो कि। एकदम आत्मा मनोबल बढेको छ तालिमले। तर पछि चाहिँ दिगो हुने हो कि नहुने हो भन्ने चाहिँ चिन्ता छ मलाई।
यसमा तपाईहरुलाई लागेको जस्तै अब यो तालिम दियो, तपाईहरु खुसी हुनुभयो, अब यो तपाईको दिगोपनको लागि तपाईको वडा सरकारले, वडा अध्यक्षले अथवा गाउँपालिकाले, प्रदेश सरकारले के गरिदियो भने चाहिँ अब हाम्रो दिगो हुन्छ, यो निरन्तर रूपमा हुन्छ, हाम्रो समूह भएको सबैले निरन्तर रूपमा काम गरिरहन पाउँछन्, दुई चार पैसा आम्दानी भइरहन्छ, हाम्रो जीविकोपार्जन चल्छ, हाम्रो यो सिप पनि खेर जाँदैन भन्ने चाहिँ तपाईँलाई के लाग्छ?
अब हामीलाई साथ सहयोग चाहिँ केमा भने अब हामी उत्पादन गर्छौँ होइन, हामीले स्कुलकै हामीले गार्मेन्ट उद्योग चलाउनु भनेकै हाम्रो सरकारहरूले कतिपय यो गाउँपालिकाभरिकै स्कुलको कपडा सिलाउनु सक्यो भने पनि हामीले गाउँपालिका सरकारलाई पास गर्न सक्छ नि त। अब हामीले यो काम गर्न सकेन भने नि हाम्रो सरकार फेल हुने हो। अनि त्यही भएर हामी यो हाम्रो सरकारलाई यो माग गरेको, जुन यो माग गरेको हामीले हाम्रो निम्ति यो सिप ल्याइदिनु भएकोमा हामीले यो अगाडि बढायो भने पास हुन्छ, फेरि फेरि पनि हामीलाई निरन्तर थप दिनुहुन्छ होला भन्ने पक्कै पनि ढुक्क छु। र हामीले उत्पादन गरेको चाहिँ ठाउँ ठाउँमा लगेर बिक्री गर्ने साथ सहयोग दियो भने र अनि हामीलाई यो जुन चाहिने स्कुलमा छाप हुन्छ नि, त्यो छाप छैन, छाप पनि हामीलाई ल्याइदिन्छु भनेको चाहिँ छ होइन, त्यो पनि ल्याइदिनु हुन्छ होला भन्ने ढुक्क छु। र अनि ठाउँ ठाउँमा स्कुलहरूको अर्डर ल्याएर हामीले सिलाउनु सक्छु भन्ने आँट त छ, तर त्यो ठाउँमा साथ सहयोग गर्दैन भने, सरकारले साथ सहयोग गर्दैन भने त हामी अघि बढ्न सक्दैन।
तपाईहरुलाई चाहिँ यसको निरन्तरताको लागि पालिकाभरिको स्कुलको ट्र्याक सुट, ड्रेस कपडाहरू चाहिँ तपाईहरुलाई सिलाउन दिए राम्रो हुन्थ्यो हैन?
अँ अँ
र त्यो स्कुलको लोगो राख्ने छाप हुन्छ, त्यो छाप बनाइदिनु पर्यो।
अँ अँ
अनि हामीले उत्पादन, तपाईहरुले उत्पादन गरेको सामानहरू चाहिँ बाहिर काहीँ चाहिँ बेच्ने प्रबन्ध, मतलब जस्तै अब यो चाहिँ यहाँ सिन्धुलीमा हुन्छ अथवा काठमाडौँमा हुन्छ अथवा कुन ठाउँमा लगेर बेच्दा राम्रो हुन्छ, त्यहाँसम्म पुर्याउने व्यवस्था भयो भने चाहिँ यसले निरन्तरता पाउँथ्यो भन्ने तपाईँहरूको सोच हो।
अँ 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 हो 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 त्यही हो।
ओके, ल अब तपाईँहरूले यो तालिमभरि सिक्दाखेरि उत्पादन गर्न सिलाउनु भएका सामानहरू के के हुन् मलाई देखाउनुहोस् त तपाईँहरूले। यो के, यो तपाईँले के गरिरहनुहुन्छ यो?
यो स्कर्ट हो, यसको खिप हाल्दैछु, खिप हाल्दैछु।
स्कर्टमा खिप हाल्दै हुनुहुन्छ। ओके,
अनि अस्ति चाहिँ यो तयार गर्दै खिप हाल्दै गर्नुपर्ने बेलामा खिप आइपुगेको थिएन, अनि खिप नआइपुगेको कारणले गर्दाखेरि कैँची खोइ, कैँची ल्याउनु त, अनि यो खिप पछि यो खिप आएपछि हाल्छु भनेर हामीले यसलाई छोडेर अनि हामी सर्टमा गयो कि, फ्रक सिलाउँदाखेरि अनि सर्टमा गयो।
हजुर, ओके, ए ओके।
सर्ट ल्याइदिनु त, हामीले जानु त, हामीले सिलाएको सर्ट त्यहाँ थियो त, उ त्यहाँ ऊ त्यो सर्ट हिजो ल्याएको सर्ट, हो त्यो सर्ट ल्याउ त,
अरू तपाईँहरूले उत्पादन गर्नुभएको के के ल्याउनु भएको छ ल्याउनुहोस् त ल तपाईँहरूले। यो दर्शक महानुभावहरू, यो चाहिँ उहाँहरूले यो गार्मेन्ट उद्योग अन्तर्गत हाम्रा 25 जना दिदीबहिनीहरूले यो समयमा यो तालिमको अवधिमा सिलाउनु भएको यो फ्रक एकदमै राम्रो चिटिक्क पारेर सिलाउनु भएको छ।
स्कर्ट फ्रक
यो सर्ट हो।
हो यो, यो सर्ट यो हामी आफैले कटिङ गरेर सिलाएको सर्ट, यो विद्यालयको यतिको सर्ट सिलायो भने हामीले स्कुलको सर्ट लिन सक्छौँ भन्ने हामीलाई आत्ममनोबल बढ्यो।
ओके, यो विद्यालयको ड्रेस हो।
ड्राफ्ट अनुसारको हामी कटिङ गरेर सिउन सक्छौँ। पहिला चाहिँ प्याटर्नमै दिनुभएको थियो म्याडमले, अनि भएन, नपढिकन नहुने भनेर अनि हामी 1-2 दिन चाहिँ हामी ड्राफ्टै कोरेर अनि आफैले हो।
ए यो तपाईँहरू आफैले कटिङ गरेर आफैले सिलाउनु भएको होइन त? ओके, ल धेरै राम्रो छ। यो सर्ट विद्यालयको सर्ट सिलाउनु भएको छ उहाँहरूले। यो चाहिँ ट्र्याक सुट।
ट्र्याक सुट यो ट्र्याक
ए ओके, ल यो ट्र्याक सुट पनि हेर्नुहोस्, यो बजारमा पाइने यो विभिन्न गार्मेन्ट कारखानाबाट, काठमाडौँका कारखानाबाट आउने गर्छ सिन्धुली बजारमा अथवा दोकान पसलहरूमा। तर हाम्रा यो चाहिँ गृहिणी महिला सशक्तिकरण परियोजना अन्तर्गत उहाँ पालिकाको सहयोगमा उहाँले लिनुभएको तालिम अन्तर्गत यो ट्र्याक सुट तयार गर्नुभएको छ। यो सुरुवाल हो तलको, यो ट्र्याक होइन त?
ट्र्याक ट्र्याक
ओके, ट्र्याक एकदमै। अब यहाँहरूले भन्नुभएको यहाँनिर लोगो राख्ने चाहिँ हुनु पर्यो भन्नुभएको छ।
ट्र्याक त्यस्तो
यो हामी पालिकालाई नै आग्रह गर्न चाहन्छौँ, यो उपलब्ध गराइदिनु, ल्याइदिन्छु भन्नुभएको छ।
होइन ल्याइदिन्छु भन्नुभएको छ।
एकदमै धेरै राम्रो।
ल्याइदिन्छु भन्नुभएको छ।
ओके, अनि यो चाहिँ यो टी सर्ट पनि सिलाउनु भएको छ।
टी सर्ट सुरुमा यो सिलायो, अनि यो अनि पछि कलर हाल्ने रेडिमेड कलर पनि हालेर सिलाएको छ, ल्याइदिनु त।
ए ओके, ओके, रेडिमेड कलर पनि हाल्नु भएको छ।
त्यो कालोबाट चाहिँ त
ल यो टी सर्ट हामीले बजारमा किने जस्तै टी सर्ट चाहिँ राम्रो सिलाउनु भएको छ। यो टी सर्ट टाँक हाल्नु भएको छ टी सर्ट।
यो टाँक, यहाँ टाँक हालेको छ।
यो चाहिँ अहिले सरकारी स्कुलमा बोर्डिङहरूमा प्रायः युज गर्नुहुन्छ, चल्छ होइन।
जहाँ पनि चल्ने रहेछ यो चाहिँ।
क्लबहरूमा पनि हुन्छ नि, फुटबल क्लबहरू, त्यहाँ यस्तोमा युज गर्नुहुन्छ। यो पनि तपाईँहरूलाई चाहिँ
पहिला कस्तो लाग्थ्यो भने यो टी सर्ट के गरी सिलायो होला, कस्तो होला भन्ने जस्तो लाग्थ्यो।
कस्तो होला लाग्छ।
अहिले त सजिलो लाग्यो भने अहिले त यो टी सर्ट, यो चाहिँ कलरवाला,
ओके, ए कलरवाला, यसमा कलरवाला। यो अर्को टी सर्ट छ।
त्यो चाहिँ कलरवाला।
यो हाम्रा दिदीबहिनीहरूले नै यहीँ उत्पादन गर्नुभएको, यहीँ सिलाउनु भएको यो टी सर्टहरू रहेको छ। र यहाँहरूको एकदमै यो अहिलेसम्म भने चाहिँ अब तपाईँहरूलाई हामी यहाँ 25 जना हुनुहुन्छ होइन तपाईँहरू?
प्यान्ट पनि छ,
प्यान्ट पनि सिलाउनु भएको छ।
खोइ होइन यही छ, प्यान्ट पनि छ,
यो चाहिँ बोइजहरूको प्यान्ट छ, यसलाई आइरन गर्न फिनिसिङ गर्न बाँकी रहेछ।
प्यान्ट प्यान्ट
यो चाहिँ स्कुल ड्रेसको प्यान्ट हो, एकदमै राम्रो सिलाउनु भएको छ।
प्यान्ट।
यो फिनिसिङ गर्न बाँकी रहेछ। ओके, आज चाहिँ तपाईँहरूको अनि समापन भने होइन तालिमको?
आज समापन भने अब समापन भएर सकिसकेपछि फेरि घरमा गएर घाँस काटेर अब बिर्सिने होला।
त्यही त हो, त्यसको लागि चाहिँ कसरी निरन्तरता दिने भन्ने यो विषयमा त खेतीको समय आयो, खेतीको समयमा खेती गर्ने, खेतीभन्दा बाहेक समयमा त फेरि यसलाई निरन्तरता दिनु पर्यो।
अब खेतीको समय आइसक्यो हो।
तपाईँहरूको यो अब यत्रो विधि मिसिनहरू छ होइन,
यसपाला हाम्रो यो तालिमले गर्दाखेरि हाम्रो दिदीबहिनीहरू कति मर्ने होला, माछा मार्न जानु त पाएन नि, चर्को घाममा सुत्नु पनि पाएन भन्ने कुराकानी गर्दा यस्तै गन्थन गर्दै गर्दै हाम्रो यो तालिम त समय बिते नि थाहा नहुने भने।
गुनासो गर्नुभयो, पत्तै भएन।
अनि बत्ती एकछिन झिमिक्क बत्ती जान्छ, बत्ती गएको बेलामा हातका काम गरौँ न भने ओहो मेरो नानी रोयो होला, मेरो नानी कता गयो भन्ने हुन्थ्यो। अनि अब एकछिन त बसेर पर्खेर हेर्ने कहिले नआउने बत्ती, बत्तीकै कारणले चाहिँ हामी अलि समस्या।
तब समस्या भइरहेछ,
हिजो गाउँपालिका सरकारको लुगा हामीले यो सिलाउँदैछ यहाँ बत्तीको कारणले गर्दाखेरि यो अड्केको छ।
अड्केको छ होइन।
यो सिला उहाँलाई अस्ति पहिला सुरुमा सिलाएको लुगा अलि सानो भयो अरे भनेर यो अलि ठुलो सिलाएको थियो, यो गर्नै बाँकी छ।
ए हुन्छ हुन्छ, यसलाई मिलाउनु होला। ल हस्, धन्यवाद यहाँहरूलाई, राम्रोसँग सिक्नु होला। यो सिकेर चाहिँ त्यतिकै छोड्नु भएन, यसलाई निरन्तरता दिनु पर्यो तपाईँहरूले, ताकि यहाँ उत्पादन भएका कपडाहरूले मरिनमा मात्रै नभएर सिन्धुलीमा अरू पालिकाहरूमा पनि जाओस् होइन, अरू ठाउँमा पनि जाने। त्यसको लागि वडा अध्यक्षले पनि गर्छु भन्नुभएको छ, सरकारले पनि गर्नुहुन्छ।
भन्नुभएको छ। अस्ति नै भन्नुभयो हो, विमला म्यामले नै प्रिन्ट मेसिन चाहिँ ल्याइदिनु भन्नुभएको छ, ल्याइदिन्छौँ हामी भन्नुभयो।
उपाध्यक्ष विमला माझीज्यूले भन्नुभएको छ, ए तपाईँहरूलाई यो प्रिन्ट मेसिन ल्याइदिन्छौँ, यो कार्यक्रम काम तपाईँहरूलाई काम खाँचो पार्दैन भन्नुभएको छ।
हजुर, भन्नुभएको छ। हजुर।
ए हुन्छ, ल तपाईँहरूलाई एकदम शुभकामना। सबैभन्दा ठुलो कुरो निरन्तरता नै हो।
खै कसरी गर्छिन् बिदा सरकार अचम्मै लाग्छ, मलाई पराई घर दिँदा अचम्मै लाग्छ। दुई दिन टाढा हुँदा आँसु झर्छिन् आमा, सम्हालिन्छ र म अन्मिँदा अचम्मै लाग्छ। यो गार्मेन्ट उद्योगलाई कसरी छाडी जाने होला, त्रसित हुन्छु झन् सम्झिँदा म अचम्मै लाग्छ। सधैँभरि कपडा सिलाइ बस्ने हाम्रो सपना सबै सकिन्छ कि बिउजिँदा अचम्मै लाग्छ।
धन्यवाद।
धन्यवाद यहाँलाई पनि।